केटीहरू ती हुन् जो कसैको विवाहमा जानुभन्दा 4 घन्टा अगाडि face wash, face stick, concealer, eyeshadow, mascara, lipstick, chipstick, face powder, kajal, nail polish, perfume र साथमा महँगो ड्रेस र अग्लो हिल जुत्ता लगाएर ठमठम पर्दै आफ्नो साथीलाई फोन गर्दै भन्छे, छ्या भाइ मैले त हतार हतारमा केही लाउन भ्याइनँ।
छोरी चाहिँ कसैलाई नचाहिने रे, तर बुहारी चाहिँ सबैलाई सुन्दर चाहिने रे। आफ्नो बहिनीलाई चाहिँ ओइ छुने होइन त्यहाँ, तर अरूको बहिनीलाई चाहिँ।
बाबालाई पनि त जानु पऱ्यो अब।
सुन न बाबा, उमेर हेर्दा रमाउन मन लाग्छ अनि भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ।
प्लेटफर्म पाउनु भएको छ।
एकदम धेरै ग्रेट फिल गरिरहेको छु। सबैभन्दा सुरुमा त हाम्रो ब्यारोनलाई चाहिँ एकदम धेरै।
हरिवंश मदन कृष्णको चाहिँ जुन जोडी छ नि, दोस्रो जोडी चाहिँ हामी हो क्या।
लागि तपाईलाई अब जे गर्दा खुसी लाग्छ, जे गर्दा तपाईले आफ्नो टाइम राम्रोसँग बिताउन सक्नुहुन्छ।
कपाल होइन, टिकटकलाई एडिक्सन भएर चाहिँ आफ्नो फ्युचर नबिगार्नुहोस्। अब सपना।
हेलो नमस्ते एभ्रिवान, अहिले चाहिँ म यहाँ भक्तपुर स्थित होटल हेरिटेजमा छौँ र आज चाहिँ द ब्राउनले जुन टिकटक कम्पिटिसन गर्नुभएको थियो उहाँको ह्यासट्याग युज गरेर जुन चाहिँ लाइक्स अनि त्यसपछि भ्युज अनुसार उहाँहरूले चाहिँ विनर घोषणा गर्नुभएको छ र हाम्रो विनरहरू यता हुनुहुन्छ। म उहाँहरूलाई welcome गर्न चाहिँ जाँदैछु। सो यता अगाडि ओके, सबैजनालाई welcome छ।
Welcome.
Thank you so much.
धन्यवाद।
ओके, जिम्बेजीबाटै म सुरु गर्छु। आज चाहिँ तपाईँ यसरी खाता ओढेर बसिराख्नु भएको छ। ओके, हजुरको इन्ट्रोडक्सनबाटै जाउँछ।
नमस्ते, म जिम्बे राई। आज चाहिँ हामी जुन ब्यारोन द सेलेक्टेडको दम छ च्यालेन्जको हाम्रो जुन यहाँ विनरहरूलाई चाहिँ बोलाउनु भएको थियो, हामी हेरिटेज होटलमा आएको छौँ। एकदमै रमाइलो भइरहेछ।
ओके,
नमस्कार, मेरो नाम विक्रम फुयाल, म चाहिँ पनौतीबाट आएको हुँ।
वा,
अनि यहाँ चाहिँ द ब्यारन सिलेक्टमा चाहिँ विनर भएर प्राइज लिनको लागि आएको हो। अनि त्यसपछि यहाँ हेरिटेज होटलमा आएर एकदमै खुसी भयो, रमाइलो लाग्यो।
ओके
नमस्ते, मेरो नाम चाहिँ शरणम थापा, म चाहिँ नयाँ बानेश्वरबाट आएको हो। ब्यारोन सेलेक्टले केही महिना अगाडि ब्यारोन दम्स च्यालेन्ज कन्डक्ट गरेको थियो। सोको प्राइज डिस्ट्रिब्युसन चाहिँ आज यहाँ होटल हेरिटेजमा भएको कारणले चाहिँ हामी आज यहाँ आएका छौँ। Thank you.
Okay,
hello नमस्ते, म चाहिँ सम्राट बिरजङ बोहरा, सिन्धुपाल्चोकबाट आएको है। ब्यारनको दम छ च्यालेन्जको चाहिँ म फर्स्ट बोय।
wow, congratulations.
अनि म चाहिँ एकदम होटल हेरिटेजमा आएको छु। यो चाहिँ एकदम राम्रो छ, तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला। यहाँ चाहिँ हामी एकदम आनन्द।
आनन्दसँग।
Thank you.
Wow, okay
नमस्ते, म चाहिँ अविनाश बस्नेत, म पनि सिन्धुपाल्चोकबाटै आएको हो होइन। बाँकी चाहिँ उहाँहरूले जति सबै कुरा भन्नुभएको छ नि त्यही कपी पेस्ट हो।
okay, thank you. ल ओके, म जिम्बेजीबाटै सुरु गर्छु। सो आज हामी चाहिँ के को उपलक्ष्यमा छौँ, यसरी खाता ओढिसक्नु भएको छ?
यो चाहिँ सबै हाम्रो एकदमै माया गर्नुहुने साथीहरूको माया हो है, यो खाता होइन, एउटा यो माया हो। यसलाई म जहिले पनि शिरमाथि राख्न चाहन्छु। र हामीलाई आज जतिजनाले माया गरिदिनु भएको छ नि, सधैँभरि यसरी नै माया गरिदिनु होला। जति नयाँ नयाँ कुराहरू मैले चाहिँ कसरी चिन्नुभयो भन्दाखेरि एउटा टिकटक सामाजिक सञ्जालबाट धेरैले माया दिनुभएको छ, जुन कि मैले आफ्नो पोजिटिभ भावनाहरूलाई सबैमाझ सेयर गरेर माया गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ओके ओके, विक्रमजी पनौतीबाट आउनु भएको छ होइन?
हजुर,
यसरी आज तपाईँहरूलाई अघि नै विजेता घोषणा गरेर तपाईँहरूले सम्मान पाइसक्नु भएको छ। अलिकति टिकटकको बारेमा बोलिदिनुहुन्छ हजुरले चाहिँ?
टिकटकमा त्यही हो, टिकटकमा सबैजनाले एकदम मन पराउनु भएको छ। अनि त्यसपछि यसमा द ब्यारन दम्स च्यालेन्जमा चाहिँ ऊ त्यो आफूले पार्टिसिपेट गरेको थियो त्यहाँ सबै।
हजुर, कसरी त्यो ह्यासट्याग युज गर्ने हो कि के थियो त्यसमा, मैले बुझ्न सकिनँ।
त्यसमा ह्यासट्याग युज गर्ने थियो, ह्यासट्याग के थियो,
एकजना म्याम हुनुहुन्छ,
ब्यारोन दम छ च्यालेन्ज, दम छ च्यालेन्ज
ब्यारन दम्स च्यालेन्ज त्यस्तै के थियो, त्यो ह्यासट्याग युज गरेर चाहिँ अनि त्यसमा चाहिँ भिडियोहरू आफ्नो के भन्ने अब कुनै अब अलि राम्रो सन्देश दिने खालको भिडियोहरू बनाउने त्यो थियो,
त्यही नम्बरमा फोन गर्नु, ट्याक्क ल्याइदिन्छु।
सन्देशमूलक भिडियो चाहिँ।
सन्देशमूलक भिडियो बनाउने कम्पिटिसन थियो। त्यसमा चाहिँ भाग लिएर एकदमै खुसी लाग्यो।
ओके, हजुरले चाहिँ कुन भिडियो पोस्ट गर्नुभएको थियो? मतलब
भिडियो त धेरै गरेको थियो, अब कुन चाहिँ सेलेक्ट भयो त्यो चाहिँ मैले नै हेरेँ।
एउटा तपाईँलाई लागेको कुनै?
Do something गुडको तपाईँको कुन चाहिँ भएको थियो?
त्यही होला, त्यो एउटा दसैँको बारेमा थियो, त्यही होला।
Do something गुडमा
ए, एकचोटि भनिदिनुहुन्छ त?
त्यो त लामै छ, त्यो भन्नै मिल्दैन नि।
ओके, एउटा हजुरकै डायलग जाओस् न त त्यसो भए।
कता बाइकको? ए सरी,
मेरो डाइलग के? ए अँ ल, एउटा रमाइलो खालको भन्छु है त।
ओके,
केटीहरू ती हुन् जो कसैको विवाहमा जानुभन्दा 4 घन्टा अगाडि face wash, face stick, concealer, eyeshadow, mascara, lipstick, chipstick, face powder, kajal, nail polish, perfume र साथमा महँगो ड्रेस र अग्लो हिल जुत्ता लगाएर ठमठम पर्दै आफ्नो साथीलाई फोन गर्दै भन्छे, छ्या भाइ मैले त हतार हतारमा केही लाउन भ्याइनँ।
वा वा, ए यसमा गाली त खानु भएको छ नि कमेन्टमा?
गाली मतलब सबैले त्यो राम्रै कमेन्ट गर्नुभएको छ, कोही कोहीले चाहिँ गर्नुभएको छ।
गाली र ताली एक
कोही कोहीले चाहिँ गर्नुभएको छ।
हजुर,
सो त्यो गाली गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
केही पनि भन्दैन, त्यो त्यस्तै खालको गाली नै आउँछ जस्तो लाग्थ्यो मलाई नि।
त्यही हो।
इजिली जस्ट एक्सेप्ट गर्नुभयो होइन?
हजुर। हजुर।
ओके, म यता हजुरतर्फ लाग्छु। आज तपाईँ पनि विनर हुनुहुन्छ होइन the ब्यारोन सेलेक्टको। सो कस्तो फिल गरिराख्नु भएको छ? तपाईँले पनि टिकटक युज गर्नुहुँदो रहेछ, तपाईँको आफ्नो पेसा त छँदैछ।
हजुर, आज एकदमै खुसी लागेको छ। एक्चुली फर्स्टमा टिकटक त्यो दम्छ च्यालेन्जको त्यो च्यालेन्ज लिँदाखेरि चाहिँ विनर हुन्छु भनेर सोचेको थिइनँ, तर के थियो भन्दाखेरि do something good भन्ने थिम थियो। सो do something good, केही राम्रो गर्नलाई विनरै हुनुपर्छ भन्ने छैन।
हजुर,
सो त्यही भएर समाजमा राम्रो सन्देश जाने एउटा भिडियो बनाउँदाखेरि राम्रो हुन्छ भने बनाउँछु भनेर।
कुन कन्सेप्टमा बनाउनु भएको थियो हजुरले?
यो कोभिडको एकदमै महामारी फैलिरहेको थियो नि त, त्यतिखेर दसैँ तिहार पनि आइरहेको कारणले चाहिँ सो महामारी अझै धेरै नफैलियोस्, जनचेतनाको लागि के त्यो उहरू लेखेर भिडियो बनाएको थिएँ।
ए, तपाईँले पनि त्यो डायलग नै बोलेर हो कि?
डायलग होइन, त्यो फ्रेजहरू लेखेर भिडियो बनाएको थिएँ।
हजुर हजुर, हजुरलाई चाहिँ टिकटक कस्तो लाग्छ?
लाइक अब एकदमै एडिक्ट भएर चाहिँ चलाउनु हुँदैन जस्तो लाग्छ, किन भन्दाखेरि अब त्यो चलाउन थालिसकेपछि अब आफ्नो पढाइ हुन्छ, करियर हुन्छ, सबै कुरा हुन्छ, त्यतातिरबाट डेभिएट चाहिँ हुनु हुँदैन।
हजुर,
तर टाइम पासको लागि तपाईँलाई अब जे गर्दा खुसी लाग्छ, जे गर्दा तपाईँले आफ्नो टाइम राम्रोसँग बिताउन सक्नुहुन्छ हो, त्यसमा चाहिँ टिकटक चलाउँदा राम्रै हो।
कपाल।
वा होइन, अहिले टिकटक धेरै मिसयुज पनि भएको छ होइन, यसको बारेमा चाहिँ हजुर के भन्नुहुन्छ?
अब युज गर्ने, त्यसबाट राम्रो गर्नेहरूले राम्रो पनि गरिराख्नु भएको छ, राम्रो सन्देश पनि दिइराख्नु भएको छ। अब मिसयुज गर्नेहरूको त अब त्यो उहाँहरूकै कम्युनिटी गाइडलाइन्सहरू छ, अब त्यो त उहाँहरूले नै डिसाइड गर्ने कुरा हो।
हजुर
तर सबैजनालाई राम्रो वेमा युज गर्नु, सोसियल मिडियाजको अहिले एकदमै राम्रो वेमा युज गर्यो भने एकदमै राम्रो उहरू छ, जस्तै अब
हजुर,
अपर्च्युनिटीहरू पनि आउँछ।
अपर्च्युनिटिजहरू छ। जस्तै अब हामी अहिले यहाँ भेला भयौँ ब्यारोन सेलेक्टबाट होइन, सो विनर पनि हुन पायौँ। सो यस्तो यस्तो राम्रो राम्रो सन्देशहरू जाने कुराहरूमा चाहिँ यसलाई युज गर्नु भन्न चाहन्छु।
ओके, हस्, thank you. सम्राटजी के भन्न चाहनुहुन्छ?
Hello,
आज द ब्यारोन सेलेक्टको विनर हुनुहुन्छ उहाँ चाहिँ, बधाई छ हजुरलाई।
thank you, thank you.
सो केही भन्न चाहनुहुन्छ अब द ब्यारोन सेलेक्ट अनि त्यसपछि टिकटककै बारेमा, किनकि तपाईँहरूको टिकटकबाटै त हो नि होइन त?
भन्नाले कुन टपिकमा? हजुर हजुर, अब हामीले टिकटकबाटै जित्या हो।
हजुर हजुर,
मेरो चाहिँ सम्पूर्ण भिडियो ह्युम्यानिटीमा बन्छ, म लिपसिङ पनि गर्दिनँ होइन, अनि म गीतहरूमा नाच्न पनि जान्दिनँ, दुःखको कुरो।
लिपसिङ गऱ्यो भने के हुन्छ?
मलाई
बिहेमा त नाच्नु पऱ्यो होला नि सम्राटजी।
चाहिँ लिपसिङ गऱ्यो भने त्यो ज्यानमा त्यो के भन्छ पिसाब लागेको जस्तो फिल हुन्छ भनेर त्यो सिरिङ सिरिङ भएर होइन, त्यही भएर म कहिले लिपसिङ गर्दिनँ होइन।
हजुर
अनि म फेरि कसै कपी पेस्ट पनि गर्दिनँ, म आफ्नै कन्टेन्ट बनाउँछु। अनि म कहीँ पनि बोल्दिनँ है, म नबोलिकन जस्ट फर अब त्यो लाइक हुन्छ नि, म ह्युम्यानिटीको मात्रै भिडियो बनाउँछु अनि म्यासेज दिने खालको।
हजुर,
त्यसबाटै चाहिँ मैले एउटा बनाएको थिएँ, त्यसमा म विनर भएछु होइन। अनि thank you. त्यही हो।
ओके, अनि टिकटकको बारेमा के भन्नुहुन्छ? अघि हाम्रो जस के अरे क्यामेरा पछाडि कुराहरू भइरहेको थियो।
टिकटक चाहिँ म के भन्छु भने नेपालमा आमा छोरा अनि बाउ छोरी बसेर हेर्न नमिल्ने भइसक्यो, एकदम भ्लगर भइसक्यो। एभ्री वान गाइस, जसले टिकटक बनाउनुहुन्छ प्लिज यसलाई चाहिँ राम्रो वेमा लिनुहोस्। अनि यसमा चाहिँ तपाईँहरूलाई म के भन्छु भने 0.5%को चाहिँ फ्युचर छ, त्यस कारणले टिकटकमा फ्युचर नखोज्नुहोस् सकेसम्म। यसमा केही पर्सेन्टहरूको छ होइन, टिकटकलाई एडिक्सन भएर चाहिँ आफ्नो फ्युचर नबिगार्नुहोस्, अब सपनाहरू आफ्नो चाहिँ पुरा गर्नतिर लाग्नुहोस् होइन। टिकटकलाई जस्ट इन्टरटेनको रूपमा लिनुहोस्, इन्टरटेनकै रूपमा भोलि सिद्धिन्छ, त्यही भन्न चाहन्छु।
ओके, do something गुडमा चाहिँ हजुरले के गर्नुभएको, के पोस्ट गर्नुभएको थियो द ब्यारोन सेलेक्टको?
लाइक मैले ह्युम्यानिटीकै भिडियो मैले अघि पनि भने, म ह्युम्यानिटीको मात्रै भिडियो बनाउँछु।
हजुर हजुर,
त्यसमा चाहिँ एउटा ब्लाइन्ड म्यानले चाहिँ के अरे सामान राखिरहेको हुन्छ बेच्नलाई, अब त्यसकै टोलको अलिकति नराम्रो मान्छेहरूले चाहिँ सामान झिकेर उसको पैसा पनि झिकेर लग्छन् होइन, अनि मैले त्यसलाई चाहिँ रिकभर गरिदिन्छु, त्यही हो। अनि
यस्तो कन्सेप्टहरू चाहिँ हजुरलाई कहाँबाट आउँछ?
होइन अब यस्तो हुँदो रहेछ, अब लाइक गर्दै गएपछि त्यो त्यस्तो हुन्छ, जस्तो लिपसिङ गर्नेलाई गर्दै गएपछि राम्रो राम्रो लिपसिङ गर्नुहुन्छ होइन। अब जस्तै हाम्रो कन्टेन्ट बनाउनेले चाहिँ अरू केही गर्दै गर्दैन कि हामीले कन्टेन्टै हेर्ने हो क्या। अनि यो चाहिँ समाजमा घटेको घटनाहरूमा मात्रै बनाउँछौँ हामी, त्यही भएर यो ठ्याक्कै यसो हेऱ्यो सामाजिक घटनाहरू थाहा भइहाल्छ, बनाउँछु त्यही अनुसार है।
हजुर हजुर, ओके, अविनाशजी आउनुहोस्, यता जोइन हुनुहोस्, हजुरलाई बधाई छ फर्स्टमा।
Thank you.
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
सो आज द ब्यारोन सेलेक्टको तपाईँ पनि विनर्स हुनुहुन्छ होइन, अनि कस्तो फिल गरिराख्नु भएको छ टिकटकबाट यस्तो प्लेटफर्म पाउनु भएको छ?
एकदम धेरै ग्रेट फिल गरिरहेको छु। सबैभन्दा सुरुमा त हाम्रो ब्यारोनलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसरी यहाँसम्म ल्याउनु त उहाँहरूको ठुलो हात छ होइन।
हजुर
सेकेन्डमा चाहिँ जसले चाहिँ हामीलाई यहाँसम्म चाहिँ पुर्याउने चाहिँ जुन फलोवर्सहरू हुनुहुन्छ, हामीलाई जति माया गर्ने हुनुहुन्छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
एकदम धेरै खुसी छु म आज।
ओके, आजकलको टिकटक युजर्सलाई के भन्न चाहनुहुन्छ? अब कतिपय त्यसमा मिसयुज भएको छ, कतिको ज्यान जाने क्रमहरू पनि छ, त्यो हामीले न्युजमा पढ्दाखेरि उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ कि टिकटकबाट यस्तो कुनै घटनाहरू नघटोस् भनेर?
यस्तो मेरो त अब सधैँभरि म सबैजनालाई एउटै भन्छु, मैले भिडियोमा पनि भनिरहेको हुन्छु होइन, जस्तो टिकटकलाई चाहिँ एडिक्सनको रूपमा चाहिँ कहिले पनि नलिनुहोस्, यो एउटा चाहिँ मनोरञ्जनको एउटा पाटो हो होइन। यसलाई चाहिँ तपाईँहरूले मनोरञ्जनकै रूपमा लिनुभयो भने एकदम बेस्ट हुन्छ, त्यही भन्न चाहन्छु।
Okay, thank you so much है। हस्, thank you. Okay जिम्बेजी, हजुरले चाहिँ कुन डायलग भन्नुभएको थियो?
मैले यस दम्स च्यालेन्जमा चाहिँ एउटा छोरीको बारेमा भनेको थिएँ, जुन कि मेरो आफ्नो दिदीबहिनीहरू हुनुहुन्न, अनि दिदीबहिनीको लागि जुन एउटा छोरा मान्छेले कुनै पनि छोरा मान्छे सबै नराम्रो हुन्छ भन्ने छैन, जुन नराम्रो गर्नेहरूको लागि भनेको थिएँ। छोरी चाहिँ कसैलाई नचाहिने रे, तर बुहारी चाहिँ सबैलाई सुन्दर चाहिने रे। आफ्नो बहिनीलाई चाहिँ ओइ छुने होइन त्यहाँ, तर अरूको बहिनीलाई चाहिँ ओइ हेर्न कति सुन्दर यार, छोरी मान्छे चाहिँ के मान्छे होइन र, छोरी मान्छेको चाहिँ मन होइन र। मैले यही डायलग भनेको थिएँ, जुन जसमध्ये धेरैजनाले
कति लाइक्स आएको थियो, कति भ्युज गएको थियो, हजुरलाई याद छ?
लाइक्स त अहिले 1,29,000 पुगेको छ। जति पनि हजुर जुन कि हजुरहरूले माया गरिदिनु भयो, आज फर्स्ट रनर अपमा यहाँनिर भएको छु, खुसी लाग्यो।
आजको फर्स्ट रनर अप होइन हजुर? Okay, thank you. Vikram फुलजीको नि एक दुईवटा डायलग त जानै पर्छ होइन, पनौतीबाट आउनु भएको छ, प्लिज एक दुईवटा डायलग जानु पऱ्यो। हजुरलाई कुन कुन फेभरेट लागेको तपाईँ आफैलाई र धेरै भ्युज र धेरै लाइक कमाउनु भएको?
मलाई जिन्दगीमा सबभन्दा बढी रिस उठ्ने मेरो ठुलो शत्रु भनेको त्यो हो, जो म लङ टोयलेट गर्नलाई टोयलेटमा बस्ने बित्तिकै ढोकामा ढकढक गर्दै ओइ छिटो आइज न मेरो आची खुस्किसक्यो भन्छ।
Okay, next one please.
अरू छैन अहिलेलाई छैन, छैन अहिलेलाई छैन, अहिलेलाई छैन, छैन, मलाई कन्ठी छैन, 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 छैन।
अरू छैन? एक दुईवटा जाओस् न त। अहिलेलाई छैन। सो त्यस्तो भएको छ रियल लाइफमा कि त्यो रियल लाइफकै घटना हो त?
मैले यस्तो सोच्दाखेरि अब कहिलेकाहीँ त जसलाई नै हुने कुरा हो त्यो त होइन, अब घरतिर भइहाल्छ अनि त्यही सम्झेर सम्झिँदाखेरि अनि आइहाल्यो कि त्यो फ्याट्टै।
हजुर। वा, ओके, लास्ट thank you Vikramji. अब फेरि पनि बधाई छ, पनौती फर्किनुहुन्छ होला फेरि, त्यस्तै के अरे टिकटक हेर्न पाऊँ तपाईँको रमाइलो रमाइलो टिकटक।
हस्, welcome. हस्, हजुर, हुन्छ, हस्।
हस्, thank you. सुनना बाबालाई जोइन गर्न चाहन्छु म यहाँ। सुनना बाबा, उमेर हेर्दा पहिलो जान मन लाग्छ, तर यस्तो केटाहरू देख्दा मलाई पहिल्यै जान मन लाग्दैन भने आज त म मिलाएको है।
स्वागत नगरे नै ठिक छ, ठिक छ।
ओके ओके प्रिन्सजी, हजुरलाई स्वागत छ।
Thank you so much. First of all
okay, टिकटकमा त धेरै रुचाइदिनु भएको छ त हजुरलाई, सुन न बाबा, सुन न आमा, त्यसमाथि फेरि छोरीलाई पनि ल्याउनु भएको छ। हजुरको आफ्नै छोरी हो कि भनेर कति धेरै तरुनीहरू कन्फ्युजनमा हुनुहुन्छ, के हो कुरा?
मेरो दाइको छोरी भतिजी हो होइन। अनि चाहिँ मैले यस्तो कुनै एउटा ऊ थिएन, यत्तिकै लिएको थिएन, मैले यत्तिकै लिएको थिएँ, यस्तो भाइरल हुनु छ, यस्तो गर्नु छ, उस्तो गर्नु छ भनेर होइन।
के थिएन?
मैले एउटा शब्द, आफ्नो शब्दलाई चाहिँ
धेरै नहल्लिनु न।
म यति भइसकेको छु नि, तपाईँको यो फिगर देखेर कस्तो हुनु, म लास्ट टाइम ऊ भइसक्यो क्या।
प्लिज क्यामेरा अगाडि रे कि क्यामेरा पछाडि रे कि अहिले? भन्नुहोस् त हजुर।
ओके, अनि त्यसपछि मैले त्यस्तो मान्छेलाई के अरे छोरीलाई माथि पुर्याउँला, ऊ गरौँला, यस्तो गरौँला भनेर मैले सोचेको थिइनँ। यत्तिकै मैले रमाइलोको लागि छोरीको फिल त्यहाँनिर राखिदिएको थिएँ, मन पराइदिनु भयो, त्यसको लागि thank you so much सबैजनालाई। एकदम अझ ट्यालेन्ट अझ निखारिँदैछ छोरीको, एकदम माथि पुर्याउने छु अब चाहिँ।
वा, ओके, त्यसो भए एक दुईवटा डायलग त जानै पर्यो हजुर।
कोही भन्दैछ ऊ फर्केर आउँछ, ए साथी भन्दैन बगेको खोला फर्केर आउँछ र।
तर 12 वर्षपछि के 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 भन्ने सुनेको थिएँ, फर्किन्छ होला, कुर्न चाहिँ सक्नुपर्छ 12 वर्ष।
ठिक छ,
ओके, फेरि अर्को डायलग तपाईँको त धेरै उता सुन न बाबा होइन? हजुर, त्यो बाबा चाहिँ आफ्नै बाबालाई भन्नुभएको कि गर्लफ्रेन्डवाला बाबा हो?
होइन त्यस्तो गर्लफ्रेन्डवाला म फर्स्ट टाइम चाहिँ कन्फ्युज भएको थिएँ कि होइन, म फर्स्ट टाइम चाहिँ यो फर्स्ट टाइम सुन न बाबा भन्दाखेरि चाहिँ कन्फ्युज, आफै कन्फ्युज भएको छु।
तर कतिजनाले बाबा बाबा सुन्छ।
म बाबालाई, आफ्नो बाबालाई भने हो कि मैले त्यो केटीवाला गर्ल्सवाला बाबालाई भने भनेर कन्फ्युज भएको थिएँ। अनि त्यसपछि त्यो अडियन्सहरूले चाहिँ बाबा धेरै आफ्नो बाबालाई चाहिँ उ गरिदिनु भयो। अनि त्यसपछि चाहिँ मैले बाबालाई भनेको रहेछु।
ए, त्यसो भए आफ्नो रियल बाबालाई भन्नुभएको थिएन फर्स्टमा, फेरि यहाँ खुस्क्यो नि कुरा।
मैले त्यस्तो भने त्यसरी होइन क्या, अब मैले कुनलाई भनेको थिएँ यत्तिकै सुन न बाबा चाहिँ भनेको थिएँ मैले फ्री स्टाइलमा यत्तिकै भनेको थिएँ, तर चाहिँ मैले फोकस दिएको थिएन एक्ज्याक्टली यसलाई भनेको भनेर चाहिँ मैले त्यहाँनिर उ गरेको थिएन।
ओके, त्यसो भए सुन न बाबावाला पनि त जानु पर्यो अब।
सुन न बाबा, उमेर हेर्दा रमाउन मन लाग्छ, अनि भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ।
वाउ, अब के गर्ने त, अब कमाउने हो कि रमाउने हो?
रमाउला पनि कमाउला पनि।
फर्स्टमा त कमाउनु पर्यो होला नि त रमाउनलाई, के कसो?
होइन, रमाउने हो क्या जिन्दगी होइन, एक जुनी हो, एक जुनी हो, रमाउनु पर्छ होइन, साथसाथै कमाउनु नि पर्छ होइन। तर म यस्तो सपना चाहिँ देख्नु हुँदैन, म कमाउँछु, यस्तो जुट्याउँछु, यस्तो राख्छु, उस्तो राख्छु भनेर कात्रोमा कुनै खल्ती हुँदैन नि त।
ओके
त्यही भएर चाहिँ रमाउनुहोस् पनि कमाउनुहोस् पनि।
ओके, अब एक दुईवटा डायलग सरर जान्छ, त्यसपछि हामी बिदा हुन्छौँ। घामले पनि बिदा लिन लागिसक्यो भन्दा पनि गाला टल्क्यो क्या मेरो क्या।
आखे म झुपटीमा बस्छु, तिमी महँगो डिमान्ड नगर, बरु कुर्ता सुरुवाल किनिदिउँला मेरै भर पर, तिमी महलमा हुर्केकी छोरी मै दिउँला भैँसी, बस तिमी मलाई धेरै माया गर।
वाह वाह वाह, त्यो मान्छे पाउनु भएको छ कि छैन तपाईँले जिन्दगीमा, कि पाएर पनि गुमाइसक्नुभयो?
पाएको छैन। होइन, प्रतीक्षामा छु।
प्रतीक्षामा हुनुहुन्छ, तपाईँले पाउनुहुनेछ चाँडै, आशा छ।
यस
अर्को पनि डायलग, त्यसपछि हामी बिदा हुन्छौँ।
ल। चुल्ठी बाट्या कपाल, आँखामा चस्मा अनि निधारमा टिका लाएर आउनु, म कौसीमा बसी हेर्नेछु तिमीलाई, बस फुलबुट्टे सारी सपक्क पारेर आउनु।
ओके, आउनेछु त्यो दिन पनि, माघमा आउँछु ल, कि वैशाखमा आउँ?
जहिले आउँदा नि हुन्छ।
Okay, thank you so much Sunaina Babaji, के अरे हजुरको समयको लागि, उत्तरोत्तर प्रगतिको शुभकामना।